देशभर लकडाउन जारी रहँदा अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन नपाएपछि घरका सबै सदस्यहरू एक भएका छन्। यतिबेला सधैँको व्यस्त र भागदौडपूर्ण दैनिकीले लकडाउनकै बहानामा सही तर विश्राम पाइरहेको छ। घरभित्रै रहेका नागरिक कोही सामाजिक सञ्जालमा सक्रिय छन् भने कोही पारिवारिक समय व्यतीत गरिरहेका छन्।
हामी जति सक्यो भित्र, हामी जति सक्यो आफूलाई आइसोलेट गर्न सक्यो, जति सक्यो घरभित्र आफूलाई राख्न सक्यो, त्यति नै छिटो यो समस्याबाट हामीले मुक्ति पाउँछौँ। So stay at home.
भेटिँदैन किन र तर डुङ्गा चलाऊ माझी, लहरी लहरी लहरहरूमा सपना सजाऊ माझी, क्षितिजको उज्यालो छल्क्यो छालैमा।
परिवारका सदस्य भेला भएर नाचगान गर्ने, गीत सङ्गीतमा रमाउने, मिठा मिठा परिकार बनाएर खाँदै लकडाउन दैनिकी कटाइरहेका छन्।
मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन।
मानसिक एवं शारीरिक स्फूर्ति कायम राख्न घरभित्रै रहेर पनि रचनात्मक क्रियाकलापमा व्यस्त रही दिन कटाइरहेको उनीहरू बताउँछन्।
होम क्वारेन्टाइनमा बाहिर जाने कुरा छैन, घरभित्रै बसेर चाहिँ खानपिन गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने, दिन कटाउने, पुस्तकहरू पढ्ने। अब सबै फ्यामिली त एकै ठाउँ छँदैछौँ, अब फ्यामिली फरक फरक हुने कुरा भएन, सबैजना एकै ठाउँ बसेर रमाइलो गर्ने, यसरी नै दिन कटिरहेछ। अब यो यसरी दिन कटाउनु, घरमै बस्नु भनेको सरकारलाई र आम नागरिकलाई सहयोग गर्नु पनि हो।
परिवारसँग हाँसी खुसी गर्ने, समय दिने, खाने, बस्ने, अनि बेला बेला परिवार सबैलाई साबुन पानीले हात धो भन्ने, अनि मास्क लाओ भन्ने, त्यहाँबाट एकदेखि अर्को 3 फिटको फरकले बस भन्ने।
घर बाहिर निस्कन नपाए पनि घरका सबै परिवार लामो समयसम्म सँगै रहन पाउँदा हर्षित भएको र सो समयलाई रमाइलो गरेर व्यतीत गरिरहेको नागरिकहरू बताउँछन्।
बिहानदेखि बेलुकासम्म परिवारसँग भेटै हुँदैन थियो। अहिले छोराछोरीको स्कुल पनि छुट्टी, बाहिर जान पनि नमिल्ने सुरक्षितै हो। सबैको भनाइअनुसार हाँस्नुपर्छ, नाच्नुपर्छ, खुसी हुनुपर्छ भन्ने कुरा भएको कारणले हामी चाहिँ नाचगान गरेरै बस्दैछौँ। दिनमा 2-3 घन्टा हामी नाच्छौँ, सबै परिवार तलदेखि माथिसम्मका रुमका सबैजना जम्मा भएर नाच्छौँ, रमाइलो गर्छौँ, बाहिर निस्कँदैनौँ। केही त्यस्तो अत्यावश्यक कुराहरू भयो भने एकछिन जान्छौँ नजिकको पसलमा, त्यो पनि अलिक टाढाबाट मान्छे हेरी हेरी जान्छौँ। अरू सब त एकदम रमाइलो छ।
सरकारले कोरोना संक्रमण फैलिन नदिन चैत्र 11 देखि 18 गतेसम्म देशभर लकडाउन गर्ने निर्णय गरेको थियो। लकडाउनका समयमा अत्यावश्यक बाहेकका सेवा सञ्चालन गर्न र व्यक्ति हिडडुलमा निषेध लगाएसँगै नागरिकहरू लकडाउन जीवन बिताइरहेका छन्। सुनसरीबाट मिलन बिछोडका साथमा जिल्ला ब्युरो AP1।